फेरि हान्ने एकताल। बिचराकी स्वास्नी पहिला गइरहेछ, पीडामा छ। स्वास्नी पहिला जाने खालकै अनुहार छ हाँडीको त। ठ्याक्कै कुच्या डेक्ची र यसको अनुहार जस्ता जस्तै। फोटो हान्नु भएको, हान्नु न फोटो। अनि के यी त मेरो दोस्रो अप्सरा हुन्छ कि क्या हो, लाइन मार्न आइरहेको। हाम्रो वीर सम्मान गुरुङले पनि आफ्नै कोट लगाएको हो बिचरा। अब यहाँ त्यत्रो राम्रो रेस्टुरेन्ट चलिरहेछ, आफ्नै कोट त लाउँछ नि भाडा। को मरेर चाहिँ तर त्यो चाहिँ गर्छौँ, कुन चाहिँले शङ्ख फुकिरहेको छ क्या भने। अब के छ भन्दाखेरि आमा यो मेरो आमामा गरे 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 बिचरा सबैको पेटा चुर्न परिरहेछ। के गर्ने के गर्ने, भित्रदेखि उम्लेर आएपछि के गर्ने के गर्ने। जाडो यस्तो छ तेरीमा टोक्ने, कति साह्रो जाडो। फोटो गाउँमा पहिला पहिला फोटो खिच्नलाई दसैँ नै आउनुपर्छ, आफ्नै क्यामेरा हो नि होइन। फेरि कस्तो राम्रो मान्छेले फोटो हान्नुभयो भने तेरीमा टोक्ने। उहाँ त जन्मिने बित्तिकै आमाले साबुनले मुख धोइदिनु पर्ने, अगारले धोइदियो। त्यस्तो रहेछ। ल तपाईँ पनि एउटा उत्तानो परेको पनि हान्नु त आउनु यस्तो पारामा। यो त कुकुर स्टाइल भयो क्या फेरि, फुट्ट फेरि होस पुऱ्याउनु पर्छ। नेपाल हो, मन परी गरिहाल्नु पनि हुँदैन। यो आमा भन्ने थेगोले मैले साह्रै दुःख पाएँ, हेर्नुहोस् साह्रै दुःख पाएँ। आउँदै थिएँ आउँदै थिएँ आउँदै थिएँ आउँदै थिएँ, खोलाबाट झ्याप्पै यता निक्लेको त एकजना केटी त यति यतिको स्कर्ट लाएर फुट्दै निक्लिए। म त बाख्रा पाठो निक्लेछ भने तरुनी रहेछ। ठक्कै परेँ, यति यतिको स्कर्ट हो, यस्तो जाडो छ, पानी परेर आँटिरहेछ, यति यतिको स्कर्ट लाएर ठ्याक्कै तरुनी भनेको केटाहरू हाँगेर उही गर्छन्। समस्या परे भए फागुनमै बिहे गरे भइहाल्यो नि त्यसमा त ठक्क पर्यो। अनि मैले त्यो नानीको बिजोग देखेर, नानी के पारा हो तिम्रो, कस्तो लुगा लाकी, यस्तो जाडो छ, कुर्ता सुरुवाल लाकी भए पनि हुन्थ्यो, झ्याप्पैसँगले गुन्यु चोली लाकी भए पनि क्या राम्रो देखिन्थ्यो। आफ्नो वेशभूषा आफ्नो परम्परालाई बिर्सेर हुन्छ त नानी भनेको। खड्काजी यो त मैले बाध्यताले लाएको हो भन्छन्। होइन के बाध्यता पर्यो नानी तिमीलाई यति यतिको स्कर्ट लाउनु पर्ने तिग्रा देखाएर भन्छु, एकदमै ठुलो बाध्यता पर्यो खड्काजी भन्छन्। होइन के बाध्यता पर्यो नानी भनेको खड्काजी कार्यक्रम स्थलमा भिड हुन्छ, जाडो त कहाँ पुग्छ पुग्छ, असाध्यै गर्मी हुन्छ, हावा कहीँबाट आउँदैन, त्यही भएर एयर कन्डिसन चलाएको अरे। के तपाईँलाई के समस्या हुन्छ? हेलो चलेको दाजु, उहाँको नाम चाहिँ चौलानीबाट बनेको, भातको चौलानी खाएर चोलेन्द्र भएको रहेछ। के स्वास्नीको चोली लाएर त होइन नि बिचरा। अनि अब नानी देखाउने नानीलाई लाज भएन, हामी हेर्नेलाई के को लाज, तेरीमा टोक्ने भनेर नानीका तिग्रा हेर्नु पर्यो। तिग्रा भनेको दाजुले कस्तो अमिलो मुख पार्नु भयो बिचरा, के बोल्छ यो बच्चा भनेर। हामी त अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे, तपाईँलाई थाहा छँदैछ होइन, हेर्नु पर्यो भनेर मैले यसरी दिइरहेको थिएँ। नानी पछाडि लाग्ने भनेर त पल्लो घरकी हजुरआमा पछाडि लाग्यो। होइन हजुरआमा तपाईँ मेरो पछाडि किन लाग्नुहुन्छ भन्छु। खड्काजी तपाईँ एकदम इमर्जेन्सी काम पर्यो, तुरुन्तै मेरो घरमा जानु पर्यो भन्नुहुन्छ। होइन तपाईँको घरमा किन जाने हो हजुरआमा भन्छु, चुप्पा लागेर हिँडिहाल्नु पर्यो नानी, हिँडिहाल्नु पर्यो भन्नुहुन्छ। होइन किन जानु पर्यो आमा भने मेरो घरमा त बाख्राले बोको खोजिरहेछ हौ भने। त्यो आमामा गरेर त बिचरा बुढी मान्छेलाई मेरो त ठ्याक्कै बोकाकै स्वर आयो। कहाँबाट बोको करायो भने बरन्डाबाट तल झर्नु आएर मलाई यो ठ्याक्कै बोकै देख्नु भएन। मैले त आमामा गरेँ स्वर चाहिँ यस्तो खालको निक्लेछ भने लाज मर्छ नि, ढाका भयो तेरो होस पुऱ्याउनु होला। अब म अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे, मलाई बोलाउन चोलेन्द्र मेरो आफ्नै भतिजो हो भतिजा, फेरि चोलेन्द्र नि भुँडी मात्रै ठुलो। म त अस्ति फुत्त बाहिर निक्लेको 9 महिना पुगेको गर्भवती महिला जस्तो देखिरहेको कत्रो भुँडी हो। नेपाल भुँडीवाल सङ्घको केन्द्रीय अध्यक्ष पनि हो क्यारे। यो चाहिँ म चाहिँ हाँडी समाजको अध्यक्ष हो, ठ्याक्कै हाँडीकै पिच जस्तो छ नि थुत्रो। आनन्द मान्छ बच्चा, एकताल हान्छ फेरि हातभरि फेरि बच्चाको लुतै लुतो आइरहेछ। मेरो चाहिँ कहिले काहीँ आउँछ, बनाइरहन्छु बिचरा। म त अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे।
मुटु भक्कै भयो क्या, अस्ति भक्कै हाने कलेजो फुट्टै निक्लेछ। म त अन्तर्राष्ट्रिय क्वालिटीको गायक, मलाई बोलाउन भन्छु मरे बोलाउन, मलाई बोलाउन भन्छु मरे बोलाउन, मन्जुलाई बोलाएर मरे। यो मन्जु चाहिँ मेरो एक्स गर्लफ्रेन्ड हो। 4.5 वर्ष कन्टिन्यू लभ गरेर छोडिदिएको हेर्नु। अहिले गायिका भएर यहाँ आखिर रातो कति न उसकै गर्लफ्रेन्डलाई भने जस्तै। भाइ त बहिनीलाई अगालो नमार त, आफ्नै गर्लफ्रेन्ड हो, त्यसो त मारे हुन्छ। यस्तो भिडभाडमा त अर्काका गर्लफ्रेन्डलाई पनि आँखा लाउन आएका हुन्छ। कसैले मेला भनौँ भने साइड हान्न पाइन्छ भने छिरे आउँछन्। होस पुऱ्याउनु होला दिदी, पछाडिबाट कुइनमा आयो भने नाकको डाँडी भत्किने गरी हानिदिनु होला। अब मेरो गीत त तपाईँहरूलाई थाहा छँदैछ, म त अन्तर्राष्ट्रिय गायक, म चाहिँ फेरि राति गीत गाउने गायक हेर्नुहोस् है। राति गीत गाउने गायक कस्तो भन्दाखेरि तपाईँहरूलाई निन्द्रा लागेन, तपाईँको बच्चा बच्ची रोगको रोइ गऱ्यो भने म गएर गीत गाइदिएँ भने तपाईँको बच्चो 5 दिन पछाडि मात्रै होसमा आउँछ। त्यस्तो खतरनाक गायक। फेरि मेरो गीत गाउँदा स्वास्थ्यको दृष्टिकोणले पनि एकदम राम्रो हुन्छ हेर्नुहोस् है। कसैलाई कब्जियतको बाला के समस्या भयो? अनि आफ्नैमा कान पनि राम्रै सुन्नुहुन्छ। तपाईँहरूलाई कसैलाई कब्जियतको समस्या छ, पेटको रोगी हुनुहुन्छ भने मेरो गीत गाउनु भयो भने भयभरको कब्जियत खलक फुलुतै जान्छ। मेरो त्यस्तो हरामी गीत हेर्नुहोस् है, तनक्कै तन्केर तलदेखि कनेरै दिने हो। गाई चटारिन्छ, साला आफ्नो स्वर सुनेर आफै विरक्त हुन्छ, कस्तो हरामी स्वर निक्ल्यो। गाई चटारिन्छ, तरुनी देख्दा मनमा तारिन्छ। भाइहरूले टुई टुई गर्नु पर्दैन, चिसो भुइँमा बसिरहेको छ, भरे बेलुका आफै पुइ पुइ हुन भेट्दैन। होस पुऱ्याउनु होला, होस पनि पुऱ्याउनु पर्छ नि त। अब यो गीत त मैले हिपहपमा पनि दिएँ हेर्नुहोस् है। अहिले त जमाना पुरै हिपहपको आयो, भाङ्राङ र भुङ्रुङ। हिपहपमा चाहिँ खुट्टा फाट्ने हो क्या, जति सक्दो मान्छे मऱ्यो भने लाग्यो कि क्या हो भतिजालाई, यसरी खुट्टा फाटेर हिपहप। या छारे रोग लागेर यो खुट्टा ऱ्याप गाउनु उस्तै हो हेर्नुहोस् है। या गाई कतारिन्छ, गाई कतारिन्छ, गाई कतारिन्छ, तरुनी देख्दा मनमा डरिन्छ, मनमा डरिन्छ, मनमा डरिन्छ, मनमा डरिन्छ, मनमा डरिन्छ। रोक्नु न, म त काँकड भेटे पुग्ला जस्तो भयो। यो हिपहप गाउने मान्छे चाहिँ कुन बेला सिद्धिन्छ ठेगानै हुँदैन। कसैले हिपहप गीत गाइरहेको छ भने दुईटा एम्बुलेन्स चाहिँ पछाडि राखे हुन्छ, गइसकेछ भाते कुट्छ भनेर। डरको पुरी नै छ, देशै बिगारेर जुत्ता मेरै चोरेर मरिरहेछ बाजे। राम्रो असल पढे लेखेका मान्छे जति सबै पुरानो कोटमा हुनुहुन्थ्यो, चोर डाका फटा लुटेर जति सबै राजधानीमा छन्, अनि देश कहाँबाट होला? म चाहिँ अघि नै गएँ, पुरानो कोटमा आउनुपर्छ भने आफूले पनि राम्रो स्टकोट लाएर मरिरहेछ। अस्ति फ्याट्टै उडुस निक्लेर खत्तम भएछ, फुत्तै निक्लेर आउने। म त हेर्नुहोस् फेरि गायकीमा त म हरामी मान्छे, यो गीत त मैले इङ्ग्लिसमा पनि दिइरहेको छु हेर्नुहोस् है, इङ्ग्लिसमा, इङ्ग्लिसमा, इङ्ग्लिसमा ठ्याक्कै अप्सरै पाराले हाँस्नुभयो उहाँ पनि। यस यस, टनक्कै तन्केरै दिनु पर्यो नि दिँदा पनि। Yes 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 yes, fantastic up mackerel, not good, may come sir, sit down and the damn. शब्द बुझ्यो? म आफै बुझ्दिनँ, तपाईँहरू कहाँबाट बुझ्नुहुन्छ? यो गीत रेकर्ड गरेर अमेरिकी राष्ट्रपति बाराक ओबामामा पठाइदिएको, बाराक ओबामाले शब्द नबुझेर 5 दिन रसियाको हस्पिटलमा राख्नु परेछ। त्यस्तो अन्तर्राष्ट्रिय मान्छे। अहिले मैले फेरि एक शब्दको धामी गीत निकालिरहेको छु हेर्नुहोस् है, एकै शब्दको मात्र, एकदम खतरनाक गीत यो त। यसले त मान्छे त पुग्लो पुग्लो 5जना तरुनी त फक्लकै जान्छ नानी, सकिहाल्यो नि यस्तो खालको गीत हेर्नु। बाटोली धन्यवाद सक्यो। एक मिनट मन धारण र यो गीत एउटै हो हेर्नुहोस् है, त्यस्तो हरामी गीत हेर्नुहोस्। अब अघिदेखि यहाँबाट एक दुईजना भाइ बहिनीहरूले मोबाइलमा फोटो हानिरहनु भएको थियो। यो मोबाइलका कतिपय चिज राम्रा पनि छन्, कतिपय चिज नराम्रा पनि छन्। हेर्नुहोस्, सबभन्दा राम्रो पक्ष त यो मोबाइलले संसारभरिका मान्छेलाई एकै सूत्रमा बाँध्ने काम गरेको छ। तपाईँले कसैलाई फोन गर्नु पर्यो, झ्याप्पैसँगले फोन गर्ने बित्तिकै उठाउन आनन्द संसार जोड्ने काम गरेको छ। तर सबभन्दा कति राम्रो काम गरेको छ हौ तेरीमा टोक्ने, ठक्कै पर्छु। तपाईँलाई लाग्ला मेरो छोरा आज स्कुल गयो, मेरो छोरो आज कलेज गयो, राम्रोसँग पढ्छ अनि हाम्रो भविष्य उज्जवल बनाउँछ, हामीलाई सुखसँग राख्छ भन्ने परे हुन्छ। तर आजकल तपाईँको छोरो स्कुलमा भेटिँदैन, कि सिसौ घारीमा, कि मकै बारीमा, कि बाँसघारीमा। हेर्नुहोस् है, डाँडा त कुनै बाँकी नछन्, डाँडा र ढिस्का त कुनै बाँकी, खोल्सामा पनि भेटिन्छन्, खोल्सामा गएर बसेर थालिहाले हुन्छन् यता र। अनि तपाईँहरूलाई लाग्ला मेरी छोरी पढेर राम्रो सुखसँग राख्थे, राम्रोसँग बिहे गरेर अनुहार पठाउन पाइन्छ, क्या आनन्द सोच्नु भएको हुन्छ। तपाईँकी छोरी अब आफ्नो खुसीले नअन्मिने अवस्था सिर्जना भएको छ। हेर्नुहोस् है मोबाइलले। अब के छ भन्दा दिउँसभरि डेटिङमा जान्छन्, बेलुका भएपछि एकताल फोनमा कुराकानी गरेन भने प्राणै जाला जस्तो हुन्छ। हेर्नुहोस् बेलुका भाइकै समस्या हो कि के हो? ठ्याक्कै मेरै कुरा हो नै रहेछ नि बच्चा।